नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। त्यसका साथै radionepalonline.com लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि कार्यक्रमको प्रमुख उद्देश्य हो।
पूर्ण खोप लगाउन छुटेका र एकपटक पनि खोप नलगाएका बालबालिकालाई खोप लगाउन वैशाख महिनालाई खोप महिनाको रूपमा मनाउन लागि छ। आज हामी खोपकै विषयमा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत बाल स्वास्थ्य तथा खोप सेवा शाखाका वरिष्ठ जनस्वास्थ्य अधिकृत सञ्जय कुमार महासेठसँग गरिएको कुराकानी सहित बाल बालिकालाई स्वस्थ राख्न दिइने खोपकै विषयमा तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्नेछौँ।
बाल बालिकाको जीवन स्वस्थ राख्न र विभिन्न रोगबाट बचाउन परिवारका सदस्यहरूले आफ्नो बाल बालिकालाई समयमै सबै खोपको मात्राहरू पूरा लगाउनुपर्छ। बाल बालिकालाई नियमित दिने खोपका बारेमा हामी र हाम्रो समुदायले बुझ्नै पर्ने कुरा के रहेछ त? सुनौ यसै विषयमा तयार पारिएको सामग्री।
वैशाख महिनालाई खोप महिनाको रूपमा मनाउने गरेको छ। 5 वर्ष मुनिका बालबालिकाहरूले उनीहरूको उमेर समूह अनुसार पाउनुपर्ने खोप पाए कि पाएनन् भनेर सञ्चालन गरिने खोप अभियान कार्यक्रम कपिलवस्तु जिल्लामा कसरी सञ्चालन भइरहेको छ, त्यहाँका जिल्ला स्वास्थ्य कार्यालय प्रमुख गौरव ढकाल।
हामीले चाहिँ वैशाख महिनालाई खोप महिनाको रूपमा मनाउँदैछौँ र यो 5 वर्ष मुनिका बालबालिकाहरूले उनीहरूले पाउनुपर्ने खोपहरू पाएका छन् कि छैनन् भनेर यो सुनिश्चितता गर्ने एउटा महिनाको रूपमा पनि लिएको छ र कुनै खोपहरू छुट भयो कि भएन भनेर चाहिँ त्यसलाई निगरानी गर्ने, अझै सूक्ष्म तरिकाले हेर्ने यो महिनाको रूपमा हामीले लिएका छौँ। र चाहिँ बालबालिकाहरूले चाहिँ खोप लगाउन छुटेको सम्भावित ठाउँहरूमा चाहिँ हामीले त्यसलाई निगरानी गर्ने र सम्भावित ठाउँहरू इट्टाभट्टी, कल कारखानाहरू, सम्भावित जहाँ चाहिँ खोपको कभरेजहरू कम भएको ठाउँहरूमा चाहिँ हामीले चाहिँ त्यो निगरानी गर्ने कामहरू गर्छौँ र त्यस्तो पाइएको अवस्थामा, छुट भएको अवस्थामा पनि फेरि खोप केन्द्रहरू सञ्चालन गरेर उनीहरूलाई खोप लगाउने कामहरू पनि गर्छौँ। र चाहिँ हाम्रो जिल्लामा चाहिँ 0 देखि 11 महिनाका चाहिँ 13,243 हाम्रा बालबालिकाहरू लक्षित बालबालिकाहरू हुन्। 12 देखि 23 को हाम्रो टार्गेट हेर्ने भने 12,627 जना बालबालिकाहरू छन्। यी सबै बालबालिकाहरूलाई चाहिँ उनीहरूले पाउनुपर्ने, विशेष गरेर 5 वर्षसम्म पनि कोही बच्चाहरूले खोप छुटेको रहेछ भने यो महिनामा अथवा यो अभियानमा हामी खोप लगाउँछौँ। र यो अभियानमा चाहिँ विशेष गरेर समुदाय परिचालन गर्ने, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि परिचालन गर्ने, स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्ने र for every generation vaccine works भनेको भ्याक्सिनले सबै जेनेरेसनलाई काम गर्छ, भ्याक्सिनले राम्रो काम गर्छ, भ्याक्सिनको चाहिँ साइड इफेक्टहरू छैनन्, यसले एकदम सुरक्षित छ, यसले बच्चाहरूको चाहिँ जीवन रक्षा गर्छ भन्ने सबै कुराहरू सन्देशसहित समुदायमा चाहिँ एउटा चाहिँ अभियान चलाएका छौँ हामीले। जिल्लालाई नै हामीले अब वैशाखको अन्तिमतिर चाहिँ जिल्ला पूर्ण खोप सुनिश्चितता भएको भनेर चाहिँ घोषणा गर्ने अभियानमा हामी लागेका छौँ।
बालबालिकालाई नियमित दिइने खोप र औषधिले उनीहरूको रोगसँग लड्ने क्षमता बढाउनुका साथै अनेक स्वास्थ्य समस्याबाट जोगाउँछ। यसरी यो कुरा अभिभावकहरूले पनि मनन गर्नुपर्ने र जान्नै पर्ने हुन्छ। कपिलवस्तुको शिवपुर आधारभूत स्वास्थ्य चौकी इन्चार्ज पूर्णिमा खनालको भनाई।
अभिभावक जीवहरूले आफ्ना नानीहरूलाई जन्मिसकेपछि यी सम्पूर्ण खोपहरू पुरा गर्ने उहाँहरूको महत्त्वपूर्ण जिम्मेदारी हो। किनभने आफ्नो नानीहरूको स्वास्थ्य हुने एउटा अधिकार पनि हो भने उहाँहरू अभिभावक भइसकेपछि विभिन्न किसिमका सरुवा रोगहरूबाट आफ्ना नानीहरूलाई बचाउन र समुदायका अरू बालबालिकाहरूलाई पनि बचाउनको लागि उहाँहरूको भूमिका हुन्छ। कुनै पनि रोग समुदायमा देखियो भने एउटा बालबालिकाले नलगाउँदाखेरि पुरै समुदाय नै फेरि त्यसबाट प्रभावित हुन जान्छ। त्यो कुरालाई मध्यनजर गर्दै अभिभावकले सम्पूर्णले आफ्ना बालबालिकाहरूलाई 15 महिनाभित्रै नियमित रूपमा कुनै पनि खोप नछुटाई पुरा गर्नुपर्ने हुन्छ र उहाँहरूले विभिन्न किसिमका सूचनाहरू आफ्नो समुदायमा भएका स्वयंसेविका दिदीहरू, स्वास्थ्य कर्मीहरूसित सम्पर्क गर्ने काम पनि गरिराख्नु भएको छ।
वैशाख महिनालाई पूर्ण खोप महिनाको रूपमा सफल पार्न सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाको कस्तो भूमिका रहने गरेको छ? कपिलवस्तुको शिवराज नगरपालिका 1 की स्वास्थ्य स्वयंसेविका लक्ष्मी हमाल।
यो वैशाखको महिना खोपको महिना भएको कारणले गर्दाखेरि हामी खोप अभियानमै छौँ निरन्तर। पहिलो खोप जन्मिँदा बित्तिकै लगाउनु पर्छ र जन्मिँदा बित्तिकैका बालबालिकाहरूलाई हामी 24 घण्टामा भेट्ने, खोपको बारेमा सम्झाउने, खोपको महत्व बारेमा बुझाउने, आमाहरूलाई र गाउँ समुदायमा आफ्नो बच्चा 2 वर्ष नपुग्दासम्म पूर्ण खोप नहुँदासम्मका बालबालिकालाई एकदमै हामीले भेटघाट गर्ने, घर दैलो कार्यक्रममा आमाहरूको घरमा जाने, आमाहरूमा भेट्ने, समुदायमा आमा समूह छ, आमा समूहहरूमा गर्भवती आमा, सुत्केरी आमाहरूलाई बोलाउने र त्यहाँ स्वास्थ्यको बारेमा, खोपको बारेमा, पोषणको बारेमा छलफल गर्ने र उहाँहरूलाई खोपको पोषणको बारेमा महत्व र त्यहाँबाट हुने फाइदाहरूको बारेमा सल्लाह सुझावहरू दिने र उहाँहरूसँग स्वास्थ्य कर्मी सँगसँगै गएर हामीले त्यो आमा समूहको बैठकमा पनि छलफल चलाउँछौँ। एक त अहिले खोपमा आमाहरू पनि अलि सचेत भइसक्नु भएको छ, प्राय खोप छुटेको हुन्न, कहीँ कता चाहिँ कुनै बच्चा बिरामी भयो र कुनै महिनामा यदि खोप लगाउन आएन भने हामी स्वयं घरमा गएर उहाँलाई ल्याएर फेरि खोप लगाउने सिस्टम छ। घर दैलो अभियान गर्ने आफ्नो अमूल्य भूमिका निर्वाह गरेर सहयोग गर्छौँ र हामीले सहयोग गरी पनि रहेका छौँ र आगामी दिनमा पनि गर्दै जानेछौँ।
नवजात शिशु जन्मेको 6 महिनादेखि 5 वर्षभित्र लगाइने सबै खोपको बाल स्वास्थ्यमा फरक फरक काम र प्रभाव रहेको छ र उत्तिकै महत्त्व पनि। त्यसैले आआफ्ना नानीहरूलाई पूर्ण खोपको मात्रा पुर्याउन सबै अभिभावक सजग रहन सरकारी स्वास्थ्य निकायको अपील रहेको छ।
खोप लगाउन छुटेका एकपटक पनि नलगाएका बालबालिकालाई यही वैशाख महिनाभरि सबै स्वास्थ्य संस्थाबाट खोप लगाइँदैछ। खोप लगाउन छुटेका आफ्ना बालबालिकाहरूलाई नजिकको स्वास्थ्य संस्थामा लगी छुटेका नियमित खोप लगाउन अनुरोध गरिन्छ। खोपले बालबालिकालाई रोगसँग लड्ने शक्ति पैदा गर्छ।
खोपहरू खुवाएर अथवा सुईको माध्यमबाट दिन सकिन्छ। खोप महिनाको मुख्य सन्देश के हो? बालबालिकालाई समयमै खोप लगाउनु किन आवश्यक छ? यिनै विषयमा केन्द्रित रहेर स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत बाल स्वास्थ्य तथा खोप सेवा शाखाका वरिष्ठ जनस्वास्थ्य अधिकृत सञ्जय कुमार महासेठसँग कुराकानी गरेका छौँ।
हामीले वर्षभरि नियमित रूपमा खोप सेवा सञ्चालन गर्दाखेरि केही बच्चाहरू छुट भएको हुन सक्छ। ती बच्चाहरूलाई चाहिँ खोजेर सबैलाई एकमुष्ट रूपमा खोपमा ल्याउनको लागि स्पेसल वैशाख महिनाभरि नै खोप महिना मनाउँछौँ।
यो वर्षको खोप महिनाको मुख्य सन्देश चाहिँ के हो त सर?
मुख्य सन्देश भनेको कोही पनि बच्चाहरू खोपबाट वञ्चित नहुन्, कोही पनि नछुटुन्। जति पनि हाम्रा लक्षित उमेरका बालबालिकाहरू छन्, 15 महिनासम्मका बालबालिकाहरू, साथसाथै गर्भवती महिला टिडी खोप लाउनुहुन्छ, सबैले चाहिँ समयमै खोप लगाउन् र कोही पनि नछुटुन् भनेर हाम्रो चाहिँ मुख्य नाराका साथ हामी खोप महिना मनाउँछौँ।
यो अवधारणाले पूर्ण खोप घोषणालाई पनि सघाउँछ भन्ने सुनिन्छ, यो कसरी होला त?
हामी पूर्ण खोप भनेर 2069 सालबाट सुरु गर्दै आइरहेका छौँ। प्रत्येक वर्ष समुदाय स्तरबाटै स्थानीय वडा स्थित स्वास्थ्य कर्मीहरूले चाहिँ घर घरमा गएर बच्चाहरूलाई खोजेर ल्याउनुहुन्छ र खोप लाउनुहुन्छन्। त्यो खोप लाउने बेलामा चाहिँ हामीले 5 वर्ष मुनिका सबै बालबालिकाहरूलाई घर घरमै गएर खोज्छौँ। जसरी सेन्सस गरिन्छ नि, नेपाल सरकारले प्रत्येक घरमा गएर सबै जनसङ्ख्याको तथ्याङ्क लिनुहुन्छ, त्यसरी हाम्रो 5 वर्ष मुनिका बालबालिका भएको सबै घरमा गएर हाम्रा स्वास्थ्यकर्मीहरू जानुहुन्छन् र सबै बालबालिकाहरूले खोप लागेको नलागेको अवस्था पहिचान गर्नुहुन्छ। खोप लागेको छ भने उहाँलाई चाहिँ धन्यवाद दिनुहुन्छ भने खोप नलागेका बच्चाहरूको अभिभावक सहितको कुन खोप नलागेको हो भनेर तथ्याङ्क लिएर आउनुहुन्छ र त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ खोपमा बोलाएर आउने महिनामा आउने खोप केन्द्रमा बोलाएर सबैलाई खोप लगाएपछि पूर्ण खोप चाहिँ घोषणा गरिन्छ। यो पूर्ण खोप घोषणा गर्दै गर्दाखेरि हामीले सुरुमा फेरि वडा स्तरबाट सुरुवात गर्छौँ। एउटा वडामा भएको सबै बालबालिकाहरू, 5 वर्ष मुनिका बालबालिकाहरूले 15 महिनासम्मको बालबालिकाहरू चाहिँ हाम्रो खोप लाउने उमेर भयो र 16 महिनादेखि 23 महिना अर्थात् उमेर पुरा भइसकेपछि 15 महिना कटिसकेपछि 16देखि 23 महिनाको बालबालिकाहरूलाई चाहिँ हामीले सबै बालबालिकाहरूले खोप लगाएको फेला पारे अथवा लगाइसकेपछि बल्ल चाहिँ हामी वडा घोषणा गर्छौँ पूर्ण खोप। त्यसपछि सबै वडा भइसकेपछि हामीले स्थानीय तह घोषणा गर्छौँ र सबै स्थानीय तह घोषणा भइसकेपछि जिल्ला, हाम्रो प्रदेश र प्रदेश भएपछि हाम्रो राष्ट्रिय नै घोषणा गर्ने चाहिँ योजना रहेको छ। र यस अनुरूप चाहिँ गत वर्ष चाहिँ एकपटक सबै जिल्लाहरू घोषणा भइसकेको छ एकपटक पूर्ण खोप। तर प्रत्येक दिन बच्चा जन्मिरहेको हुन्छ, नयाँ नयाँ बच्चाहरू, ती बच्चाहरूले पनि त पूर्ण खोप लाउनु पर्यो नि त। त्यसैले हामीले पूर्ण खोप घोषणाको साथसाथै प्रत्येक वर्ष दिगोपना कायम गर्छौँ कि यो वर्ष पनि हाम्रो 16देखि 23 महिनाका सम्पूर्ण बालबालिकाहरूले खोप पाएका छन् भनेर दिगोपना प्रत्येक वर्ष घोषणा गर्छौँ। र यो पूर्ण खोप घोषणा र दिगोपनामा चाहिँ हाम्रो खोप महिनाले कसरी सहयोग गर्छ भन्ने कुरा गर्दै गर्दाखेरि हामीले साउनदेखि नै छुटेका बच्चाहरूले स्वयंसेविका मार्फत खोप केन्द्र बोलाएर ल्याउँछौँ, खोप लाउँछौँ बच्चाको नामावली सहित। र त्यसमा पनि लाउन यदि कोही बाँकी छ भने हामीले खोप महिनामा बृहत खोज र खोप अभियानका साथमा स्वयंसेविकाहरू परिचालन गरेर राजनीतिक दलका हाम्रा प्रतिनिधिहरूलाई पनि मोबिलाइज गरेर हामीले चाहिँ सबै बच्चाहरूलाई खोप लाउनका लागि अवसरको रूपमा लिन्छौँ र पूर्ण खोपमा चाहिँ हामी घोषणा गर्छौँ वैशाख महिनालाई।
अभिभावकहरूले आफ्ना बालबालिकालाई समयमै खोप लगाउनु पर्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ कि छैन? यो कतिको आवश्यक छ बुझ्नलाई पनि?
खोप लाउन जुन छुट भएका बालबालिकाहरू छन् नि, उहाँहरूलाई चाहिँ खोपको बारेमा जनचेतनाको अभाव, खोप लाउनुपर्छ किन लाउनुपर्छ भन्ने कुरा अभाव देखिएकोले उहाँहरूले छुटाउनु भएको भनेर हामीले फेला पारेछौँ। 14वटा रोगहरूको विरुद्ध हामीले अहिले खोप दिन्छौँ। ती खोपहरू लगाइएन भने ती बालबालिकाहरूलाई चाहिँ प्राणघातक सरुवा रोग लागेर समयमै चाहिँ विभिन्न विकलाङ्गता भएर मृत्यु समेत हुन सक्छ। जुन हामी जन्मेदेखि बित्तिकै बीसीजीदेखि लिएर 15 महिनासम्म हामी दादर रुबेलाको दोस्रो मात्रासम्म भन्छौँ, त्यो सबै खोप 15 महिनाको सबै खोप चाहिँ लायो भने बालबालिकाहरूलाई चाहिँ प्राणघातक सरुवा रोगबाट बचाउन सक्छौँ। त्यसैले हामी अभिभावकहरूलाई चाहिँ सबै खोपहरूलाई छिट्टै समयमा चाहिँ लाउनको लागि अनुरोध गर्न चाहन्छु।
खोप छुटेको वा एकपटक पनि नलगाएको हुन्छ नि, जेरो डोज, यी बालबालिकाहरूको पहिचान चाहिँ कसरी गर्नुहुन्छ?
हजुर
स्वयंसेविकाहरूले गर्नुहुन्छ कि अरू स्वास्थ्य कर्मीहरूले गर्नुहुन्छ कि यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद म्याम। र एकपटक कम्तीमा खोप केन्द्रमा आइसकेको तर पुनः फेरि फर्केर नआएको त्यसलाई हामी छुटेको खोप भन्छौँ। खोप केन्द्रमा आइसकेको बच्चाहरू अर्को महिना आएन भने उहाँहरूको नामावली सङ्कलन गरिएको हुन्छ।
ए
नाम, अभिभावकको नाम र बच्चाको नाम समेत गरेर स्वयंसेविकालाई लेखेर हामी दिन्छौँ। स्वास्थ्यकर्मी हाम्रा दिनुहुन्छन् र स्वयंसेविकाहरूले घर घरमा गएर बच्चालाई खोजेर ल्याउनुहुन्छ। यो चाहिँ छुट खोपको लागि भयो। त्यसै गरी हामीले जो चाहिँ अहिलेसम्म खोप केन्द्रमा आउनु नै भएको छैन, विभिन्न कारणले हुनसक्छ, उहाँहरूलाई चाहिँ ल्याउनको लागि हामीले पूर्ण खोपको अवधारणा ल्याएको छ, जसमा चाहिँ मैले अघि नै निवेदन हजुरलाई गरिसकेँ कि हामीले प्रत्येक घरमा वर्षको एकपटक हाम्रा स्वास्थ्यकर्मी प्रत्येक घरमा पुग्नुहुन्छ पूर्ण खोपको लागि सर्भे गर्नको लागि। त्यो गर्दै गर्दाखेरि प्रत्येक घरमा जाँदाखेरि उहाँहरूले खोप लाएको नलाएको, कुनै खोप छुट भएको छ अथवा सबै खोप लाएको छ, सबै तथ्याङ्क ल्याइसकेपछि यदि कुनै पनि खोप लाएको छैन भने उहाँहरूलाई चाहिँ उहाँको सम्पर्क नम्बर सहित ल्याएर, अभिभावकको नम्बर ल्याएर उहाँलाई बोलाएर खोप केन्द्रमा ल्याएर खोप लाउनुहुन्छ।
दुर्गम क्षेत्रमा रहेका बालबालिकासम्म खोप सेवा कसरी पुर्याइरहेको छ त?
साबिकको जति पनि गाविस थियो हाम्रो, प्रत्येक गाविसमा हाम्रो 3 देखि 5 वटा खोप केन्द्र हुन्थ्यो। स्वास्थ्य संस्थामा पनि हुन्थ्यो र जुन समुदाय चाहिँ स्वास्थ्य संस्थाभन्दा टाढा हुनुहुन्छ उहाँलाई चाहिँ आउटरिच स्टेसन भनेर, बाह्य खोप केन्द्र भनेर ती समुदायमै पाइक पर्ने ठाउँमा गएर स्वयंसेविकाको घर हुन्छ, विद्यालय हुन्छ अथवा कुनै सार्वजनिक स्थल हुन्छ, त्यहाँ गएर खोप दिने चाहिँ गरिँदै आइरहेको छ। यसै गरी दुर्गमभन्दा दुर्गम ठाउँमा पनि हाम्रो खोपबाट वञ्चित हुनुहुन्न। उहाँको समुदाय स्तरमै चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरू गएर प्रत्येक महिना चाहिँ खोप चाहिँ दिनुहुन्छ गाउँ गाउँमा, वडा वडामा।
खोप लगाउन चाहिँ कहाँ अनि कहिले जानुपर्छ भन्ने कुरा चाहिँ ती बालबालिकाका अभिभावकहरूलाई जानकारी चाहिँ कसरी हुन्छ सर?
हाम्रो यसको लागि प्रत्येक स्थानीय स्तरको स्वास्थ्य संस्थाहरूले चाहिँ आफ्नो खोप केन्द्रको जुन हाम्रो बडापत्र भन्छ नि, नागरिक बडापत्रमै उहाँहरूले लेख्नु भएको हुन्छ कि हाम्रो खोप चाहिँ कहाँ कहाँ कुन मितिमा कहिले कहिले चल्छ भनेर त्यहाँबाट पनि थाहा पाउन सकिन्छ।
ए हजुर।
नगरपालिकाको वडा कार्यालय, नगरपालिकाबाट पनि थाहा पाउन सकिन्छ अथवा उहाँहरू नजिकको आफ्नो स्वास्थ्य संस्था छ, सरकारी स्वास्थ्य संस्था, त्यहाँ स्वास्थ्य संस्थामा गएर पनि हाम्रो खोप कहिले कहिले चल्छ भनेर सोधेर पनि थाहा पाउन सकिन्छ त्यहाँ चाहिँ, अथवा स्वयंसेविकाबाट पनि थाहा पाउन सकिन्छ।
अब समुदाय र स्थानीय तहले चाहिँ खोप अभियानमा भूमिका चाहिँ कस्तो किसिमको खेल्नुपर्ने हुन्छ होला?
यसको मुख्य जिम्मेवारी स्थानीय तहकै नै हो। केन्द्र सरकारले खालि हामीले खोप यहाँबाट यो केन्द्रीय ग्लोबल टेन्डर हुने भएकोले यहाँबाट खरिद गरेर पठाइदिन्छौँ, प्रदेश हुँदै स्थानीय तहसम्म पुग्छ, तर त्यसको खोप सेवा सञ्चालन गर्ने काम चाहिँ स्थानीय तहको मुख्य जिम्मेवारी हो। हाम्रो स्थानीय समुदाय र स्थानीय जनप्रतिनिधि सर्वेहरूले चाहिँ यसको लागि चाहिँ मुख्य भूमिका खेलिदिनुपर्छ।
यो खोप महिनाको सन्दर्भमा अभिभावकहरूलाई चाहिँ यहाँको सन्देश चाहिँ के छ त त्यसो भए?
खोप भनेको यस्तो वस्तु हो जुन एकदम सेफ छ र यदि खोप लाइएन भने प्राणघातक सर्व रोग लागेर बच्चाहरूको ज्यानै जान सक्छ। सबै अभिभावकले आफ्नो घर घरबाट बालबालिकाहरूलाई 15 महिनासम्म खोप लाउनु पर्ने, जन्मिने बित्तिकै बीसीजी खोप लाइन्छ, त्यसै गरी 1.5 महिना, त्यसपछि 2.5 महिना, 3.5 महिना, 9 महिना र 12 महिना र 15 महिना गरेर 7 पटक हामीले खोप केन्द्रमा गएर सबै खोप लाउन पाउँछौँ। खोप निःशुल्क छ, खोपको लागि एक रुपियाँ पनि तिर्नु पर्दैन हजुरहरूले। त्यसैले बालबालिकाहरूलाई समयमा लगेरै खोप लाउन अनुरोध गर्न चाहन्छु।
अन्त्यमा छुटेका बालबालिकाहरूलाई खोप लगाउनका लागि यहाँको विशेष केही अपिल पनि छ?
नियमित खोपमा छुट भएका बालबालिकाहरूलाई स्वयंसेविका मार्फत खोजेर खोप लगाइरहेकै छौँ। तर पनि यदि कोही त्यति बेला चाहिँ खोप केन्द्र चलेको बेला हजुरहरू कोही खोपबाट वञ्चित हुनुभयो, खोप लाउन जानु भएन कुनै कारणले भने अथवा थाहा पाउनु भएन भने यही माध्यमबाट मैले हजुरलाई के निवेदन गरेर आग्रह गर्न चाहन्छु भने 15 महिनासम्मका बालबालिकाहरूलाई चाहिँ नियमित रूपमा समयअनुसार तालिका अनुसार नै सबै खोप लाउनुहोला र कुनै कारणले गर्दाखेरि 15 महिनासम्म खोप लाउन छुट भएको छ भने हामीले चाहिँ अवसरको रूपमा 5 वर्षसम्म पनि खोप लाउन पाइन्छ भनेर अवसरको रूपमा नेपाल सरकारले निर्णय गरे अनुसार लाउने प्रावधान भएको हुनाले छुट भएको खोप यदि छ भने 5 वर्ष मुनिका बालबालिकाहरूलाई लगेर खोप लाउनको लागि म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
भर्खरै यहाँहरूले सुन्नुभयो बाल बालिकालाई नियमित दिने खोपको विषयमा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत बाल स्वास्थ्य तथा खोप सेवा शाखाका वरिष्ठ जनस्वास्थ्य अधिकृत सञ्जय कुमार महासेठसँग गरिएको कुराकानी।
आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्राचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र टेकु काठमाडौँको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुन्छ।
आजको लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को मंगलबार आजकै समयमा पुनः उपस्थित हुने बाचासहित प्राविधिक साथी देवकी भण्डारी, टेकबहादुर अयर, र टङ्क खनाल बिदा हुन्छौँ।
रिता तिमल्सिना
नमस्कार।
नमस्कार।